नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। स्थानीय तहको उपनिर्वाचनको मत परिणामहरू सार्वजनिक भइसकेका छन् र यो मत परिणामलाई लिएर कतिपयले राजनैतिक दलहरूको लोकप्रियतालाई केन्द्रबिन्दुमा राखेर पनि विश्लेषणहरू गरिन थालेको छन् र अझ भनौँ भने यो दलहरूको लोकप्रियताको यो अद्यावधिक नाप्ने एउटा मापक अथवा सूचक पनि हो भनेका छन्। र यसरी हेर्ने हो भने मत परिणामले के देखाउँछ भने जसरी अन्य विकल्प दिने दलहरू अथवा नयाँ भनिएका दलहरूले भन्दै आएको भनाइभन्दा विपरीत तरिकाले मत परिणामहरू सार्वजनिक भएको छ। अर्थात् तिनै पुराना दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले नै यो उपनिर्वाचनको मत परिणाममा आफ्नो स्थान बलियो बनाएको देखिन्छ। यो सन्दर्भमा हामी यी दलहरूको विकल्प हौँ र यो शासन व्यवस्था, यो प्रणाली, यो राजनीतिक अवस्थाले अब देश अगाडि बढ्दैन भन्ने दलहरूलाई जनताहरूले किन पत्याएनन्, यो प्रश्न अहम बनेको छ। या त यी राजनीतिक दलहरूले आफ्नो सङ्गठन विस्तार गर्न सकेनन् या आफ्ना एजेन्डा ती जनता सामु पुर्याउन सकेनन्। आज हामी यही सेरोफेरोमा रहेर संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ राप्रपाका एकजना नेता, सो पार्टीका सहमहामन्त्री प्रकाश रिमाल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
चुनाव ताका नेताहरूको भाषण सुन्थेँ म, राप्रपाका नेताहरूले पनि भन्ने गर्नुहुन्थ्यो यो चुनाव हामी जित्छौँ र 84को आधार बनाउँछौँ, जितेनौँ भने पनि प्रभाव छाड्छौँ। तर परिणामलाई मैले सरसर्ती हेरेँ, यहाँहरूले धेरै ठाउँमा त दुई डिजिट पनि कटाउनु भएको छैन, भन्नुको मतलब 100 भन्दा कम्ती नै छ। कतिपय ठाउँको मत त लज्जास्पद नै छ र हजार त कहीँ पनि कटेको देखिएन। यो हिसाबले हेर्दाखेरि तपाईँहरूले उठाउनु भएको एजेन्डा जनता सामु पुर्याउन सक्नु भएन या जनताहरूले तपाईँहरूले उठाएका जुन तपाईँहरूले उठाएको एजेन्डालाई बोक्ने नेताहरूको क्षमतामाथि शङ्का गरे, के हो खासमा?
पहिलो कुरो यो स्थानीय निर्वाचन हो, हामीलाई थाहा थियो, यो हामीले अपेक्षा गरेको भन्दा फरक परिणाम होइन, अपेक्षित थियो।
यो अपेक्षित हो, यो अनपेक्षित लागिरहेका छैन।
किन अनपेक्षित होइन? किन होइन भने हामी जहाँ अहिले जस्तो चाहिँ के भने करिब 41 ठाउँ, 44मा 3टा त अब निर्विरोध भइगयो, 41 ठाउँमध्ये हामी 35-36 ठाउँमा हामीले उम्मेदवार दिएको थियौँ र अधिकांश ठाउँमा हाम्रो हिजोको दिनमा उम्मेदवार थिएनन् र हिजो पनि हामीले मत जहाँ चाहिँ के उम्मेदवार थिए त्यहाँ मत चाहिँ राम्रो प्राप्त गर्न सकेको चाहिँ स्थान होइन। फेरि यो स्थानीय निर्वाचन भनेको जतिसुकै कुरा गरे पनि स्थानीय स्तरमा सङ्गठन बनेको, स्थानीय स्तरमा भिजेको, प्रभाव छाडेको नै हुन्छ। र अब काङ्ग्रेस एमाले नै किन जिते त? वास्तवमा अहिले केन्द्रीय तहमा काङ्ग्रेस एमालेप्रति वितृष्णा छ भनिरहेछौँ हामी, भनिरहेछौँ र जनताको पनि कुरो त्यही छ।
तपाईँहरू भन्नुहुन्छ
र तर किन जितिरहेछन् त भन्दा जस्तो हो भोट उनीहरूले ल्याइरहेछन् भन्दा उनीहरूले स्थानीय तहमा हिजोदेखि काम गर्दै आइरहेका छन्।
भोट त उनीहरूले ल्याइराखेका छन्।
त्यो तोड्नलाई चाहिँ के भने एउटा दुईवटा निर्वाचनले मात्रै सम्भव हुँदैन। किनभने र अर्को कुरो जस्तो के बुझाउन सकिरहेको छैनौँ हामी भने जस्तो यो काङ्ग्रेस एमाले माओवादी लगायतका दलहरूले जुन अहिले जुन एजेन्डा बोकिरहेछन्, जुन बाटो हिँडिरहेछन्, यो बाटो ठिक छैन भनेर हामीले चाहिँ भनिरहेछौँ। हामीले यो बाटोबाट चाहिँ ठिक ठाउँमा पुग्दैन भनेर परीक्षणले पनि यो कुरो देखिएको छ, परीक्षणले असफल पनि भएका छन्। तर चाहिँ के भने यो चाहिँ के भने यो कुरालाई जनताको बिचमा बुझाउन सकिएको छैन। किन यो बाटो ठिक होइन, यहाँ हामीले हालेको मत त्यही काङ्ग्रेसको शेरबहादुरलाई जान्छ, त्यही चाहिँ एमालेको केपी ओलीलाई जान्छ, प्रचण्डजीलाई जान्छ र उहाँहरू त असफल भएको चाहिँ के भने पार्टी दल दर्शन हो। यो चाहिँ के भने हामीले परीक्षण गरिसक्यौँ। त्यसले गर्दा अब यसको विकल्प चाहिँ के भने भनेको चाहिँ अर्को दल हो, अर्को दल मात्रै होइन अर्को विचार पनि हो भनेर हामीले राप्रपाले यो दलहरूको चाहिँ विकल्प मात्रै होइन, हामी वैचारिक रूपमा नै विकल्प हो भनेर जुन भनिरहेछौँ त्यो कुरालाई तल्लो तहसम्म हामीले मतदाताको बिचमा चाहिँ के भने लान सकेनौँ। त्यो लान नसकेको कुरा त यो अहिलेको परिणामले चाहिँ के भने देखिएको छ। तर जति कुरा गरे पनि के चाहिँ हो भने जस्तो जतिन्जेल चाहिँ यो चाहिँ दर्शन, यो बाटो, यो दलहरूले नेतृत्व गर्छन् त्यसबाट त निस्किँदैन भन्ने कुरा त देखिएकै छ र त्यो निस्किँदैन पनि।
भनेपछि अब यो कुरा यहाँहरू भन्न छाड्नुहुन्न, जनताहरूलाई अब बुझाउनको लागि अहिले यहाँले भनिहाल्नुभयो हाम्रो तल्लो तहसम्मको सङ्गठन विस्तारमा पनि कमी कमजोरी रहे भनिरहँदाखेरि अब यो एक दुईवटा चुनावले पनि यो तोड्न सकिँदैन भन्दाखेरि अब तपाईँहरूको एजेन्डा स्थापित गर्न अरू दुई चारवटा चुनाव चाहिँ झेल्नुपर्ने भयो।
होइन, पहिलो कुरो मैले कसरी यो कुरा उठाएँ भने स्थानीय तहको कुरा एउटा हुन्छ, फेरि राष्ट्रिय चुनाव फरक हुन्छ नि। जस्तो राष्ट्रिय चुनावमा हिजो हामीले राष्ट्रिय पनि पार्टी नभएको पार्टी चाहिँ के भने चाहिँ के अरे एउटा राष्ट्रिय पार्टी भएर 14 सिट चाहिँ के अरे केन्द्रमा र 28 सिट हामीले प्रदेशमा प्राप्त गरेका छौँ नि त। भने अब राष्ट्रिय लेभलको निर्वाचनमा चाहिँ के भने चाहिँ जनताले नीति निर्माणको कुरा हेर्दछन्, एजेन्डाको कुरो हेर्दछन् होइन। तल्लो तहमा चाहिँ के भने जनताकै बिचमा चाहिँ हेर्ने व्यक्तिलाई पनि व्यक्तिगत चाहिँ क्रियाकलाप पनि प्रभाव हेर्दो रहेछन् भन्ने कुरा त देखियो नि त अहिलेको निर्वाचन।
व्यक्ति
त्यसले गर्दा चाहिँ के भने हामीले के भनिरहेछौँ भने जस्तो चाहिँ के भने जहिलेसम्म हाम्रा कुराहरूलाई जस्तो अब देखिन्छ नि त, जस्तो एउटा वास्तविकता त हो नि, हामी के भन्छौँ हिन्दू राष्ट्र चाहिन्छ भन्छौँ, मन्दिर चाहिँ जाने मान्छेहरूको मत चाहिँ हामीलाई हाल्नुपर्छ, धर्म मान्ने मान्छेले हामीलाई भोट हाल्नुपर्छ भनिरहेछौँ, राज संस्था चाहिन्छ भनिरहेछौँ, राजाको वरिपरि हिँड्नेहरूले भोट हामीलाई हाल्नुपर्छ भनिरहेछौँ। तर राजाको वरिपरि हिँड्नेले पनि हामीलाई भोट हालिरहेको छैन, मन्दिर जानेले पनि हामीलाई भोट हालिरहेको छैन। भन्नुको अर्थ त्यो मतदाताले र त्यो चाहिँ राजा चाहिन्छ भन्नेहरूले पनि के कुरा बुझेका छैनन् र मन्दिर जानेले पनि कुरा बुझेका छैनन्।
कि त तपाईँहरूलाई नपत्याएको पो हो कि त्यो एजेन्डा बोक्ने नेताहरूको क्षमतामाथि पो प्रश्न गरेका हुन् कि आशंका गरेका हुन् कि?
र अर्को कुरो के हामीले नपत्याउनु, पहिलो कुरो त्यसो हो भने त स्पष्ट के हुनु पर्यो भने के गर्दा पत्याइन्छ त? किन हामीले त एजेन्डा उठाइरहेछौँ, कुरा गरिरहेछौँ, संसदमा कुरा उठाइरहेछौँ, सडकमा कुरा उठाइरहेछौँ, हाम्रा क्रियाकलाप र चाहिँ व्यवहारले त्यो कुरालाई चाहिँ के भने चाहिँ के अरे उभ्याइरहेछौँ र अहिले भएका चाहिँ दलहरूका क्रियाकलाप, अहिले भएका दलका दर्शनका बारेमा स्पष्ट गरिरहेछौँ र विकल्प भनेर त हामी हौँ भनिरहेछौँ नि त। भनिरहेछौँ भने त अब मतदाताहरू पनि के भने आफ्नो क्रियाकलाप अनुसारको, आफ्नो समाज अनुसारको नीति र नेतृत्व छैन, किन बनिरहेछन् त त्यस भए? जस्तो चाहिँ पूर्व दर्शनको, पूर्व संस्कृतिको हामी कुरा गरिरहेछौँ, त्यो बमोजिमको समाज छ भने त्यो समाजको नीति के नेतृत्व अहिलेको चाहिँ के भने राजनैतिक दल र अहिलेको चाहिँ के भने नेतृत्वले गर्न सकेन, किन हामी असफल भएको कारण त्यही हो, यो मुलुक चाहिँ फरक हो भनेर हामी भनिरहेछौँ। र यो मुलुकमा चाहिँ के अरे हरेक दिन चाहिँ तपाईँ हरेक वर्ष तपाईँको धर्मान्तरणको लागि चाहिँ अरबौँ रुपियाँ आउँछ, यो नीति र नेतृत्वले त्यसलाई स्वीकार गरिरहेछ, त्यो पैसा चाहिँ के भने धर्म के अरे हाम्रो संस्कृति र परम्परालाई कमजोर बनाउन खर्च भइरहेछ भनेर हामी कराइरहेछौँ नि त। त्यो कुरो हो। अब चाहिँ के भने मतदाताले नबुझेसम्म त चाहिँ के भने चाहिँ परिवर्तन हुँदैन। दलले नबुझे त होइन, दललाई त थाहा छ भने मतदाताले बुझिरहेको छैन।
भनेपछि तपाईँ त
मतदातालाई कुरा बुझाउन नसक्नु हाम्रो कमजोरी हो, त्यो स्वीकार्छौँ। तर कराइरहँदा पनि मतदाताले कुरा नबुझिरहँदा त वास्तवमा चाहिँ के भने के स्पष्ट चाहिँ हुन्छ भने त्यसले गर्दा चाहिँ धेरै मतदाताहरूको के कुरा सुनिन्छ। अहिले गाउँघरतिर हामी गयौँ भने चाहिँ के भने के थाहा हुन्छ भने यो एमालेको घर, यो काङ्ग्रेसको घर, यो माओवादीको घर छुट्टिन्छ भने त्यसको अर्थ के भने यहाँ नेता बरु परिवर्तन हुने भए, नेताले पार्टी छोड्न सक्ने भए, मतदाताले चाहिँ के भयो भने कुरा त राप्रपाको ठिक हो, एजेन्डा पनि ठिक छ, हिन्दू राष्ट्र पनि चाहिन्छ, बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपाल पनि हुनुपर्छ, अब राजा नभई भएन, यो देश त कमजोर बनाए, बाह्य प्रभावमा चाहिँ मुलुक चल्यो भने भन्ने, तर भोट लगाएर कहाँ हाल्ने भने त्यही पुरानो के अरे जुन दल जुन असफल राजनैतिक चाहिँ पार्टीहरू छ त्यसलाई हाल्ने। भन्नुको अर्थ के भने जस्तो हामीले पटक पटक चाहिँ के भनिरहेछौँ भने त्यसले गर्दा मतदाता नसचेसम्म पनि परिवर्तन हुँदैन। मौका आउँदा चुक्ने, अनि एजेन्डा चाहिँ राप्रपाको ठिक छ भन्ने, अनि भोट लगाएर फेरि काङ्ग्रेस कम्युनिस्टलाई हाल्ने भएपछि त कसरी चाहिँ के भने ठिक ठाउँमा चाहिँ पुग्छौँ त? त्यसले गर्दा मतदाताले पनि कुरा बुझिरहेछन्। हामी भनिरहेछौँ, कराइरहेछौँ, ए बाबा काङ्ग्रेस त कृष्णप्रसाद र चाहिँ गणेशमानले काङ्ग्रेस छोड्या होइन भन्ने कुरा नमिल्दा त नेताले काङ्ग्रेस छोडेका छन्। झलनाथ खनाल चाहिँ माधव नेपाल, आरके मैनाली र सिपी मैनालीले एमाले छोड्या होइन, कुरा नमिल्दा त छोड्या छन् त। अनि बाबुराम भट्टराई विप्लव लगायतका चाहिँ के भने चाहिँ के अरे मोहन वैद्यहरूले चाहिँ माओवादी छोड्या होइन, छोड्या छ नि त। मुकुल ढकालहरूले स्वतन्त्र पार्टी छोड्या होइन, कुरा नमिल्दा छोड्या। बरु मौका पर्दा नेताले पार्टी छोडेका छन्, तर मतदाता चाहिँ के भने हामी जन्मिँदै हजुरबाउको पालादेखि काङ्ग्रेस, हजुर बाउको पालादेखि एमाले, दाईको पालादेखि माओवादी, त्यसले गर्दा चाहिँ कुरा त राप्रपाको ठिक हो, तर भित्र गएर अन्त भोट हाल्दै हामीहरू हात गएन भन्ने मतदाता भएसम्म कसरी परिवर्तन हुन्छ? त्यसले गर्दा हामी के आह्वान गर्छौँ भने अब विवेक प्रयोग गर्नुपर्छ, मतदाता स्वतन्त्र हुनु पर्यो।
अब
मतदाता स्वतन्त्र भएन पार्टीका भए, जहिलेसम्म मतदाता पार्टीको हुन्छन्, पार्टीको दासत्व स्वीकार गर्छन्, अब कुरा त अर्कोको ठिक हो, तर चाहिँ के भने हामी जन्मिँदै यो भनेर भन्छन्, त्यो बेलासम्म परिवर्तन हुँदैन। त्यो परिवर्तन गर्नको लागि मतदाता ठिक ठाउँमा आउनुपर्छ। हामीले प्रयास गरिरहेछौँ,
यहाँहरूले प्रयास गरेको हुन्थ्यो भने त तपाईँहरूका उम्मेदवार जनतामा भिजेका अथवा जनताले पत्याइदिएका उम्मेदवार भइदिएको थियो भने त भोट पनि त हाल्थ्यो होला नि त।
भोट त पनि मत पनि जस्तो हामीले चाहिँ के भने विगतमा भन्दा मत चाहिँ अरूको घटेको देखिन्छ। जस्तो हामीले तथ्याङ्क हेरौँ न, अरूको मतको परिणाम घट्या हो तर हाम्रो बढ्या छ। तर बढे पनि जित्ने गरी बढेन, जित्ने गरी नबढेसम्म त हामीले हो होइन।
जमानत जफत मात्रै भयो त सबैतिर।
तर चाहिँ हिजोको अवस्थाभन्दा हामीले मत बढाउन सक्नु भने त हामीले चाहिँ के भने प्रयास पुगेन, तर मत नबढेको त होइन नि त। त्यसले गर्दा चाहिँ के भने अझ धेरै प्रयास गर्नुपर्ने भयो, मतदाता कहाँ अझ धेरै पुग्नुपर्ने भयो, घर घरमा अझ धेरै पुग्नुपर्ने भयो र चाहिँ के अरे मतदातालाई कुरो बुझाउनु पर्ने भयो भन्ने कुरा त हामीले स्वीकार गर्नुपर्छ। तर अब मतदाता पनि के कुरामा चाहिँ के भने चाहिँ स्पष्ट हुनु पर्यो भने यो बाटो ठिक छैन, यो बाटोबाट सफल भइँदैन, यो असफल बाटो हो र यो दलहरूले गर्दैनन् भन्ने कुरा बुझिसकेपछि फेरि त्यही दलमा मत हाल्नु भने त जिम्मेवार त उहाँहरूले लिनु पर्यो नि त।
भनेपछि नागरिकहरूमा, जनताहरूमा, मतदाताहरूमा चाहिँ तपाईँप्रतिहरूको भरोसा चाहिँ अझै मजबुत बन्न पर्ने देखियो।
त्यसले गर्दा हामीले बुझाउन सकिरहेको छैनौँ।
भरोसा मजबुत नबनेको अवस्था चाहिँ हो।
हामीले जसरी बुझाउनु पर्ने हो त्यो हामी चाहिँ के अरे बुझाउने प्रयास गरिरहेकै छौँ। तर मतदाताहरू पनि मैले अघि भने जस्तो कुरा बुझेका छन्, राप्रपाको कुरा ठिक छ, एजेन्डा ठिक छ भन्ने मतदातालाई थाहा छ, तर चाहिँ कसरी छोड्ने, पार्टी कसरी छोड्ने, मतदातालाई स्वतन्त्र बनाउन सकेन। त्यसले गर्दा चाहिँ कुरा चाहिँ राम्रो हुँदा हुँदै पनि हिजोदेखिको हाम्रो पार्टी, बाउको पालादेखिको पार्टी, हजुरबाउको पालादेखिको पार्टी भनेर त्यहाँ जाने कति स्वार्थमा पनि छन्, कसैको जागिर सरुवाको कुरा छन्, कसैको चाहिँ जागिर खानिदिएका कुरा छन्, कतिका अब ठुला दलका तपाईँलाई थाहा छैन होइन। आर्थिक अब चुनाव भने त आर्थिक चलचल पनि हुँदो रहेछ, हामी आफै चुनावमा खटेका हेरेका छौँ होइन, त्यो प्रभावित पनि छन्, कतिपय मतहरू चाहिँ के भने प्रभावित भएको पनि हुँदो रहेछन् भने स्वार्थले, प्रभावितले, हिजोदेखि लागेको पार्टी छोड्न नसकेको कारणले यी सबै जोड्दा चाहिँ के भने अहिले पनि यो चाहिँ के भने ठुला दलमा मत गएको देखिन्छ र जाने देखिन्छ। त्यसले गर्दा त्यो तोड्नको लागि चाहिँ मतदाताको चेतनाको स्तर चाहिँ के भने बढाउने र ध्रुवीकृत गर्ने।
ओके,
जस्तो चाहिँ के भने अब हामी सबैलाई थाहा छ नि त, सबैलाई थाहा छ कम्युनिस्टले धर्म मान्दैन, धर्म मान्ने कम्युनिस्ट हुँदैन, राजा मान्ने कम्युनिस्ट हुँदैन, उनीहरूको दर्शनले त्यो मान्दैन भन्ने थाहा छ। तर राजा मान्ने र धर्म मान्नेको मत फेरि कम्युनिस्टमा गइरहेको छ, किन कम्युनिस्टको बाहुल्यता देखिन्छ भने अब त्यो कुरालाई कहिले हामीले त प्रयास गरिरहेछौँ, भनिरहेछौँ, चिच्याइरहेछौँ, कराइरहेछौँ, यस्तो हो है भनिरहेछौँ, बाटो ठिक छैन है, यो काम लाग्दैन नेपाली समाजले त्यो। अब इन्डियामा चेन्ज भयो नि त, इन्डियामा महात्मा गान्धीको पार्टी, नेहरूको पार्टी, अङ्ग्रेज लखटले योगदान गरेको पार्टी भनेर काङ्ग्रेसलाई भोट हालेन, किनभने भारतीय समाजको नेतृत्व काङ्ग्रेसले गर्न सकेन। त्यहाँ कम्युनिस्टलाई त भोटै हालेन, त्यहाँ कसलाई भोट हाल्यो त भने भारतीय धार्मिक समाजको नेतृत्व गर्ने, भारतीय गुरुहरूको नेतृत्व गर्ने र चाहिँ के भने त्यहाँको संस्कृतिको नेतृत्व गर्ने अङ्ग्रेज लखटमा कुनै पनि योगदान नगरेर भाजपालाई बलियो शक्ति बनाए भने हामी चाहिँ के भने यो संस्कृतिको परम्पराको पूर्वीय दर्शनको अहिले लडाइँ त पूर्वीय संस्कृति र पश्चिमा संस्कृति बिचको लडाइँ हो नि। पश्चिमाहरू घाँस बाँस कपासबाट माथि उठेर आफ्नो संस्कृति र धर्मलाई विश्वव्यापी बनाउनको लागि नेपालमा सुद्धा लगानी गरेका छन्। त्यो लगानीमा नेपालका ठुला भन्ने अघि हामीले पटक पटक भनिरहेछौँ, ठुला भन्ने दलका सबै नभनौँ, अधिकांश नेताहरू प्रभावित छन्, संलग्न छन्। होली वाइन कार्यक्रमहरू हामीले देखेकै छौँ र त्यो कार्यक्रम चाहिँ नेपालमै किन भयो, कसले गरायो, त्यो कार्यक्रम गराउन कसले पहल गर्यो, त्यो संस्थामा को को चाहिँ सदस्य रहेछ, त्यो संस्थाले विदेशमा कसलाई घुमाउँदो रहेछ, त्यो त बाहिर आइसक्यो नि त। भने यस्तो खालको चाहिँ के भने छ। अहिले पनि दसौँ अरब चाहिँ वर्षको समाज कल्याण परिषदबाट गरिबी निवारणको नाममा आए पनि यहाँ चाहिँ धर्मान्तरको लागि प्रयोग भइरहेको छ। यो सबै रोक्ने कसले भन्दा यो संस्कृति, पूर्वीय संस्कृति र पूर्वीय दर्शनलाई विश्वास गर्ने, पूर्वीय संस्कृतिको संरक्षण हुनुपर्छ भन्ने पार्टी राप्रपाले रोक्ने हो। राप्रपा नेतृत्वमा नगएसम्म चाहिँ के त्यो सम्भव छैन। अब यो दलहरू जो छ त्यो पश्चिमाहरूले त्यो चलाएको छ त अब उनीहरूले चाहिँ के भने रोक्ने कुरा छैन। यो सबै अब संस्कृत र नैतिक शिक्षा किन हटाइयो, अब आफूलाई अध्ययन गर्नु पऱ्यो नि त। त्यसले हाम्रो चाहिँ भाषालाई चाहिँ संरक्षण गर्थ्यो, संस्कृतिलाई संरक्षण गर्थ्यो, धर्मलाई संरक्षण गर्थ्यो। त्यो किनभने त्यो पढाउनको लागि विदेशीले चाहिँ ऋण दिँदैन, अनुदान दिँदैन। हाम्रो नेपाली भाषा कमजोर भइसक्यो अहिले भने नेपाली भाषा कमजोर बनाउनको लागि तपाईँको चाहिँ के भने चाहिँ के अरे पाठ्यक्रमहरू विदेशीले चाहिँ ऋण र अनुदानमा बनाउँछौँ। त्यो पाठ्यक्रमले उनीहरूको चाहिँ संस्कृति र भाषा चाहिँ के भने चाहिँ लगभग चाहिँ के भने यहाँ चाहिँ विस्तारको लागि काम गरिरहेको छ। यी सबै कुरालाई चाहिँ अब बुझ्न सकेन, बुझाउन सकेन भने
ठिक छ। यहाँले अब धेरै कुराहरू त अरूलाई नै दोष लगाउनु भयो, कहिले मतदाताको विवेकमाथि पनि अब तपाईँले प्रश्न गर्नुभयो। तर एउटा संसदको पाँचौँ ठुलो दल होइन तपाईँहरू, राप्रपा भनेको सङ्घीय संसदको पाँचौँ ठुलो दल 14 सिटसहित प्रतिनिधि सभामा प्रतिनिधित्व गरेको छ। तर त्यो दलले प्राप्त गरेका 5 भोट, 7 भोट, 8 भोटहरूलाई तपाईँहरूले अनपेक्षित होइन भन्नुहुन्छ।
यो यति नै भोट हो। अझ भन्नुभयो भने यहाँले त 5-7 भोट 10 भोट भनेको पनि बढेको भनिरहँदाखेरि अब यो लयमा पार्टीले तपाईँहरूले उठाएका एजेन्डालाई कसरी स्थापित गर्छ भन्ने चाहिँ मेरो मूल प्रश्न हो।
पहिलो कुरो त सबै कुराको समय आउँदो रहेछ। जस्तो हिजो पञ्चायतको विरुद्धमा दलहरू आन्दोलित हुँदा सबै चाहिँ के पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने स्थिति थियो र विरोधका फरक मत राख्नेहरू कम थिए। हिजो गणतन्त्रको चाहिँ कुरा उठाउने माओवादी चाहिँ के भने जङ्गल पस्दाखेरिको साङ्गठनिक स्थिति र समर्थनको अवस्था कमजोरै थियो र पछि गएर चाहिँ के भने चाहिँ काङ्ग्रेस एमाले त्यसलाई चाहिँ के भने समर्थन गरेर नेतृत्व गर्ने चाहिँ स्थितिमा पुगेर माओवादीको एजेन्डामा काङ्ग्रेस एमाले गए भने अब अहिले 17-18 वर्षको अभ्यासले परीक्षणबाट असफल भइसकेपछि मुलुकको आर्थिक अवस्था कमजोर छ, बाह्य प्रभाव चाहिँ बढेको छ, चाहिँ के भने विदेशी राजदूतहरू दौडेपछि सरकार तलमाथि हुने स्थिति चाहिँ के भने नेपालको छ भने हाम्रो चाहिँ के भने चाहिँ पहिचानहरू सबै गुमाएका छौँ। यो सबै कुरा त बुझिएकै अवस्था छ नि। यो कुरोमा चाहिँ के भने जनतामा वितृष्णा छ। त्यो वितृष्णालाई हामीले चाहिँ भनिरहेछौँ चाहिँ के भने हामीले नेतृत्व गर्न खोजिरहेछौँ र विकल्प हामी हो भनिरहेछौँ। अहिले तपाईँले भने जस्तो जुन दिन विकल्पको रूपमा चाहिँ राप्रपा हो भन्ने हामीले बुझाउन सक्छौँ, मतदाताले बुझ्छन् भन्दा त्यो दिन त तपाईँको चाहिँ के भने चाहिँ हामीले नेतृत्व गरेको आन्दोलन पनि सफल हुन्छ, हामीले नेतृत्व गरेको चाहिँ के भने चाहिँ निर्वाचनको चाहिँ निर्वाचनलाई जुन प्रयोग गरिरहेको छौँ त्यो निर्वाचन पनि सफल हुन्छ। हिजोभन्दा आज हिजो राष्ट्रिय पार्टी हुन नसकेको पार्टी हामीले राष्ट्रिय पार्टी बनाएको छौँ, हिजो उम्मेदवार हुन चाहिँ दिन नसकेको ठाउँमा उम्मेदवार दिएका छौँ, हिजो कम मत आएको चाहिँ के भने चाहिँ जस्तो काठमाडौँकै कुरा गर्ने हो भने चाहिँ 16 नम्बरमा 500 चान्चुन मत थियो, अहिले करिब करिब 800 मत आएको छ। जस्तो चाहिँ के भने किर्तिपुरमा पनि 500 चान्चुन मत थियो, अहिले करिब करिब 900 चान्चुन मत छ भन्दा हाम्रो चाहिँ के भने मत चाहिँ के भने बढाएका छौँ। तर तपाईँले भने जस्तो परिणामै दिन सक्ने गरी, जित्न सक्ने गरी तपाईँहरू सबैले ओहो अब त राप्रपा नै हो भन्ने जुन सचेत नागरिकमा छ, चेतनशील नागरिकमा छ र यो दलहरू असफल भए अब विकल्प चाहिन्छ भनेर बुझेको नागरिकहरूको जुन अपेक्षा थियो नि, त्यो अपेक्षा अनुसारको रिजल्ट होइन यो। किन अपेक्षा थियो एक थरी बौद्धिक मान्छेहरू, राष्ट्रवादी मान्छेहरू, धर्म मान्ने मान्छेहरू, धार्मिक गुरुहरू सबैको एउटा खालको अपेक्षा थियो, तर त्यो अपेक्षा अनुसारको मत आएन। तर त्यो अपेक्षालाई परिणाममुखी बनाउन त हामीले मात्रै सक्ने कुरा होइन, सबैको साथ र समर्थन त चाहियो नि। धार्मिक क्षेत्रले हामीलाई सहयोग गर्नु पर्यो, राजावादी भन्नेहरूले सहयोग गर्नु पर्यो। वास्तवमा त्यो अवस्था चाहिँ तर हाम्रो चाहिँ कस्तो देखिन्छ भने काङ्ग्रेस कम्युनिस्टलाई मतलब छैन राप्रपाको, तर कति राजावादीहरू राजा चाहिन्छ भन्ने तर राप्रपालाई गाली गर्ने, कति धार्मिक गुरुहरू यसो हेर्छु वास्तवमा हिन्दू राष्ट्र त हुनुपर्छ भन्ने तर काङ्ग्रेस कम्युनिस्टलाई भोट हाल्ने भने यी उहाँहरू पनि नसचेसम्म त उहाँहरूले अपेक्षा गरेको परिणाम त आउँदैन नि त। त्यसले गर्दा हिजो काङ्ग्रेस भयो भने, एमाले भयो भने, माओवादी भयो भने अब बन्दैन, हुँदैन, अब यो यसबाट चाहिँ नेतृत्व गरेर चाहिँ सफल भइँदैन, यो बाटो काम लाग्दैन भन्ने छ। अर्को बाटो चाहिँ राप्रपाले नेतृत्व गरेर यसलाई साथ दिनुपर्छ भनेर साथ दिने परिस्थितिहरू सिर्जना भइरहेको छैन। त्यसमा चाहिँ उहाँहरू पनि चुक्नु भएको छ, हामी पनि चुकेका छौँ। त्यसले गर्दा हामीले उहाँहरूलाई कुरा बुझाइदिन, धार्मिक क्षेत्रले सर्लक्क कुरा बुझाइदिन, राजाको वरिपरि चाहिँ के भने चाहिँ बस्ने मान्छेहरूले सर्लक्क कुरा बुझाइदिन, होइन, दरबारले सर्लक्क कुरा बुझाइदिन, होइन, देखि लिएर चाहिँ तपाईँको राष्ट्रवादीहरूले कुरा बुझाइदिन र बौद्धिक क्षेत्र जो छ अब बन्दैन भन्ने उहाँलाई छ।
अहिले
तर पनि चाहिँ के भने हिजो चाहिँ बसेका लागेका हिँडेका हामी त गणतन्त्रको लागि आन्दोलन गरेको, सडकमा गएको भन्ने अलिअलि त्यो चाहिँ कुण्ठा सुन्ठा बोकेर उहाँहरू अहिले पनि यसैबाट हुन्छ कि भने त्यो सम्भवै छैन, किनभने परीक्षणबाट असफल भएको छ होइन। किन यो मुलुकमा त्यो न गणतन्त्र टिक्छ, न धर्मनिरपेक्षता टिक्छ, न यो कर उठाएर तपाईँ 10 अरब उठाउँछौँ कर, 16 खरबको बजेट बनाउँछौँ, 13 खरब साधारण खर्च गर्छ। कर उठाएर विदेशी ऋण र अनुदान लिएर तपाईँको चाहिँ के भने तपाईँको नेता पाल्ने जुन संरचना टिक्छ भने नेपालमा टिक्दै टिक्दैन। यो त हेर्नु त्यो के भने असम्भव कुरोलाई फेरि पनि विश्वास गरेर त्यहाँ मत हाल्नु भने त त्यो हाम्रो दुर्भाग्य हो भन्ने कुरा यो हामीले भनेका क्षेत्रले चाहिँ के अरे त्यो दुविधा छ नि त अहिले पनि। त्यो दुविधा चाहिँ के भने भएको मान्छेहरूले कुरा नबुझेर हुँदैन। मलाई लाग्छ उहाँहरूले यो मुलुकको वस्तुस्थिति बुझ्नुहुन्छ त हामी बुझाउने प्रयास गर्छौँ र त्यसमा तपाईँहरूको पनि साथ र समर्थन चाहिन्छ।
अनि ठिक छ, अब त्यही भएर पनि तपाईँसँग मेरो अहिले संवाद भइराखेको छ, तपाईँहरूका कुराहरू के हुन् भन्ने कुराहरू बुझाउनलाई पनि। अहिले यो जुन परिणाम आइसके पछाडि पार्टीभित्रैबाट पनि हामी आवाज उठेको सुन्छौँ, यो परिणाम पछाडि नेतृत्वले नैतिक रूपमा आत्मसमीक्षा गर्नुपर्छ, नेतृत्वले यसको नैतिक जिम्मेवारी लिनुपर्छ, नेतृत्व अलि बढी स्वेच्छाचारी भए यस हिसाबले हामीले यो हविगत भोग्नु पर्यो भन्ने हिसाबका पनि प्रतिक्रियाहरू यो परिणाम सार्वजनिक भए पछाडि सुनिन्छन्। तपाईँको विचारमा तपाईँ एउटा जिम्मेवार पार्टीको नेता पनि हुनुहुन्छ होइन, पदाधिकारी सहमहामन्त्रीको पदमा हुनुहुन्छ, यो परिणामलाई नेतृत्वले चाहिँ कुन रूपमा चाहिँ आत्मसात गर्नुपर्छ?
पहिलो कुरो त के हामीले बुझ्नुपर्छ भने जस्तो जुन परिणाम आयो पार्टीभित्रका साथीहरूको पनि गुनासो आयो भन्ने तपाईँको चाहिँ कुरा पनि यहाँ आयो, म पनि प्रतिक्रियाहरू देखिन्छ र मैले हेरिरहेको छु।
होइन, प्रतिक्रियाहरू आइराखेका छन्, तपाईँले पनि सुनिराख्नु भयो होला,
मैले के देखिरहेको छु भने म आफै पनि काठमाडौँ 16 को जिम्मेवारी लिएर वास्तवमा यो निर्वाचनमा चाहिँ के भने काम गरेको मान्छे, मैले हेरिरहेको छु कतिपय साथीहरूको जसको प्रतिक्रिया आएको छ त्यो साथीहरूको निर्वाचनमा सहयोगभन्दा असहयोग भएको देखिन्छ वास्तवमा।
जसले असहयोग गर्नुभयो उहाँहरूले नै अहिले।
र उहाँहरूको जति भूमिका चाहिँ के भने हुनपर्ने त्यो भूमिका छैन। अब निर्वाचन भने यो त पार्टीको कुरा हो नि, हामी एउटै डुङ्गामा छौँ, एउटै जहाजमा छौँ भनेपछि त त्यो डुब्दा हामी सबै डुबिन्छ भन्ने चाहिँ उहाँहरूले बुझ्नुभएकै छैन। एकदम चाहिँ के भने कस्तो देखिन्छ भने तपाईँ नेतृत्वलाई खुइलाउन पाइयो भने, नेतृत्वलाई अलोकप्रिय बनाउन पाइयो भने देखिस् भन्ने जुन चाहिँ छ त्यो नेतृत्वको कारणले गर्दा हिजो चाहिँ राष्ट्रिय पार्टी नभएको पार्टी राष्ट्रिय पार्टी भइरहेछ, त्यो नेतृत्वको कारणले गर्दा लोकप्रियताकै कारणले गर्दा चाहिँ के भने के अरे हामी के अरे चौथो पाँचौँ शक्ति भएको छ। त्यो नेतृत्वलाई देशव्यापी रूपमा चाहिँ के भने चाहिँ एउटा चाहिँ लोकप्रिय बनाएर अगाडि बढाउनु पर्ने ठाउँमा लोकप्रिय के नेतृत्वलाई चाहिँ राम्रो भए आफूले गरेको चाहिँ बिग्रेपछि चाहिँ नेतृत्वलाई अनि त्यो यो निर्वाचनमा उहाँहरूले के के भूमिका निर्वाह गर्नुभयो त? तपाईँलाई म अनुरोध गर्छु र तपाईँ मार्फत तमाम हाम्रो साथीहरूलाई अनुरोध गर्छु, जसले चाहिँ गुनासो गर्नुभएको छ, नेतृत्वलाई दोष लाउनु भएको छ, यो परिणाम चाहिँ के को चाहिँ जिम्मेवार नेतृत्वले लिनुपर्छ भनिरहनु भएको छ, उहाँको सामाजिक सञ्जाललाई टेस्ट गरौँ, उहाँहरूले चाहिँ त्यो निर्वाचन क्षेत्रमा खेलेको भूमिकालाई हामीले चाहिँ के अरे हेरौँ र अनि त्यसपछि चाहिँ उहाँहरूको चाहिँ भूमिकामा चाहिँ के भने राम्रो थियो कि सकारात्मक थियो कि नकारात्मक थियो भन्ने कुराको अध्ययन गरौँ र त्यो अनुसार चाहिँ के भने फेरि छलफल गरौँ भन्ने लाग्छ मलाई।
ठिक छ।
वास्तवमा के भने के देखिन्छ भने पार्टीको सबै एकजुट नभइकन, एकमत नभइकन, सङ्गठित नभइकन, नमिलिकन हामी ठिक ठाउँमा पुग्दैनौँ। तर आफैभित्रको चाहिँ नेतृत्वहरूलाई कमजोर बनाएर, आफैभित्रको साथीहरूलाई चाहिँ के भने चाहिँ कमजोर देखाएर जुन खालको चाहिँ के भने गतिविधिहरू हामी गर्न खोजेर त्यो इमान्दार पार्टीको कार्यकर्ताले गर्दैन। यदि त्यस्तो हो भने बाहिर बसेर, पार्टीभन्दा बाहिर बसेर चाहिँ के भने गर्दा भइहाल्यो।
अहिले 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 अहिले
एउटै पार्टीमा बस्ने, जिम्मेवारी लिने, जिम्मेवारीमा बस्ने, तर चाहिँ मत माग्न नजाने, मत नमाग्ने, घर घरमा नपुग्ने, कन्भिन्स नगर्ने, अनि सामाजिक सञ्जालमा पनि चाहिँ के भने चाहिँ अहिले त सामाजिक सञ्जाल मिडियाको पनि प्रभाव छ नि, त्यो भूमिका निर्वाह नगर्ने होइन, अनि उहाँहरूले नै ठुलो कुरा गर्ने, उहाँहरूले नै चाहिँ के भने चाहिँ एकदम काम जति उहाँहरूले गरेको अनि कमजोर भएको चाहिँ नेतृत्वले भनेर दोष लाउने जुन खालको परिपाटी छ त्यो
अहिले तपाईँको पार्टीभित्र यो स्पष्ट दुईवटा धार देखिरहेका छ। यो दुई धार के हो? यो वास्तवमा यो चाहिँ अधिवेशनको सन्निकट भन्ने बुझ्ने कि यसलाई के बुझ्ने? जस्तो मैले नामै किटेर भनौँ, डाक्टर राणा र डाक्टर लोहनी सहितको एउटा धार अनि एउटा तपाईँको अध्यक्षको,
बस बस धार पार्टीभित्र त्यस्तो खालको धार भनेर देखिएको छैन। कतिपय चाहिँ निर्णयका क्रममा कुनै प्रक्रियाका कुरामा सहमत असहमत हुने स्वाभाविक, अब क्रियाशील पार्टी राजनैतिक पार्टीहरूमा त्यो स्वाभाविक हुन्छ होइन, तर त्यो धार भनेर एकदम चाहिँ के भने त्यो ऊ छैन।
यो स्वाभाविक हो।
र अहिले हामीले के भनिरहेछौँ भने हाम्रो पार्टी बनिसकेको पार्टी होइन, बनाउन पर्ने पार्टी, एजेन्डा स्थापित गर्नुपर्ने पार्टी र कुनै पनि संसारमा एजेन्डा स्थापित गर्नुपर्ने पार्टी, आन्दोलन गर्नुपर्ने पार्टी, फरक विचार बोकेको पार्टीमा वास्तवमा नेतृत्वलाई विश्वास गरेर नेतृत्वलाई बोकेर चाहिँ के भने अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र संसारमा चाहिँ परिवर्तन भएका चाहिँ मुलुकहरूको चाहिँ के भने इतिहास हामीले हेर्ने हो भने पनि त्यहाँ नेतृत्वको बिचमा द्वन्द्व भएर त्यहाँ परिवर्तन हुने र परिवर्तन हुँदैन। त्यही भएर अहिले हामीले के भनिरहेछौँ सबैलाई भने हामी फरक विचार बोकेको पार्टी भएको हुनाले राजेन्द्र लिङ्गदेलको नेतृत्व है वास्तवमा उहाँको चाहिँ स्वच्छता, इमान्दारिता चाहिँ के भने लोकप्रियता वास्तवमा कहीँ प्रश्न चिन्ह चाहिँ छैन। देशव्यापी रूपमा देश विदेशमा पनि त्यो लोकप्रियता छ। र अरू पार्टीहरूले भनिरहेछन् जस्तो हामीले अझ अरूले नेतृत्व परिवर्तन गर्न सकेन, राप्रपाले आफ्नै पार्टीभित्रबाट नेतृत्व परिवर्तन गरेर पुस्तान्तरण पनि, परिवर्तन मात्रै होइन पुस्तान्तरण गरेर गर्ने सन्देश दिएको छ। त्यही सन्देशको चाहिँ के भने चाहिँ परिणाम स्वरूप चाहिँ के भने नयाँ पार्टीहरू आएका छन् भने यो चाहिँ नेतृत्वलाई हामी सबैले साथ गरेर हामीले बोकेको मुद्दा, फेरि यो मुद्दा बोक्ने फरक मुद्दा बोक्ने, फरक विचार बोक्ने, फरक बाटो देखाउने राप्रपा मात्रै हो नि त। त्यो भने यो चाहिँ के भने फरक बाटो स्थापित गर्नको लागि, फरक मुद्दा स्थापित गर्नको लागि अहिले राजेन्द्र लिङ्गदेलको नेतृत्वलाई सबैले साथ र सहयोग गरेर हामी परिणाममा पुग्नुपर्छ। परिणाममा पुग्यौँ भने र एउटा रिजल्ट दिन हामीले सक्यौँ भने न अनि अरूले हामीलाई विश्वास गर्ने हो। अनि त्यसपछि त अनि पार्टीभित्रका चाहिँ के भने अघि भने जस्तो चाहिँ के भने चाहिँ अवसरहरूका कुरामा, पार्टीभित्रका चाहिँ जिम्मेवारीहरूको कुरामा जो जहाँ बसेर गर्दा पनि भइहाल्छ। जनताले पत्याइदिनु पऱ्यो नि। मत आउँदाखेरि हामी हेरिरहेछौँ, हामीले चाहिँ बुझाउन नसकेर त हो नि, भने बुझ्न नसकेर अब बुझाउने प्रयासको लागि सबै एकमत भएर लाग्नुपर्ने ठाउँमा सानातिना कुरामा अल्मलिन हुँदैन। र जस्तो अहिले मलाई के लाग्छ भने त्यो रूपको चाहिँ के भने विवाद छैन, केही सानातिना कमी कमजोरी छ भने त्यसलाई सुधार गर्दै लाने। र अहिले राजेन्द्र लिङ्गदेलको नेतृत्वको बारेमा वास्तवमा प्रश्न उठाउन हुँदैन।
प्रश्न उठाउने बेला भएको छैन, बेला भएको छैन।
र यदि तपाईँलाई त्यस्तो लागेर अरू साथीहरूलाई लागेको छ भने जो नेतृत्वहरूले त्यो गरिरहनु भएको छ उहाँहरूले बुझेर अहिले साथ समर्थन गरेर अगाडि बढ्नुपर्छ। र अब भोलि त्यस्तो चाहिँ के भने बेला आयो जुन बेला चाहिँ अब सम्भवै भएन यो नेतृत्वबाट भने त विकल्प खोज्ने त समय त भइहाल्छ। हिजो कमल थापाको विकल्प खोजेको हो भने राजेन्द्र लिङ्गदेलको विकल्प नहुने भन्ने हुँदैन। तर अहिले चाहिँ के भने राजेन्द्र लिङ्गदेलको इमान्दारिता, राजेन्द्र लिङ्गदेलको लोकप्रियता, राजेन्द्र लिङ्गदेलको चाहिँ के भने क्रियाशीलता र बुझाइ जुन छ होइन, वास्तवमा चाहिँ के भने जनजातिको छोरो, अब किराँत धर्म माने पनि तपाईँको चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहिँ व्यक्तित्व अथवा यो पाउनु भने त वास्तवमा हामी सबैको लागि, नेपाली समाजकै लागि एउटा सौभाग्य हो नि। हो त्यो कुरालाई चाहिँ हामीले चाहिँ बोकेर चाहिँ जानुपर्छ। र पार्टीभित्र त्यस्तो खालको चाहिँ के भने असहमति असमझदारी बाहिर आए जस्तो छैन। कतिपय निर्णयको सन्दर्भमा देखिएका फरक चाहिँ के भने मतहरू चाहिँ के भने मा देखिएका कुरा हुन्। अब निर्णय प्रक्रिया भने त स्वाभाविक हुन्छ पार्टीभित्र चाहिँ तपाईँको।
ठिक छ, अब अन्तिममा पर्नेछौँ हामी। यो 84को चुनावका लागि अन्य दलहरूले तयारी नै गरिसकेका छन्, आन्तरिक तयारीमा छन्, कोही चाहिँ विभिन्न अभियान लिएर जिल्ला जिल्ला गाउँ गाउँमा पुग्ने क्रममा छन्। अब तपाईँहरूले यो निर्वाचनलाई समीक्षा गर्दै 84को तयारी कस्तो गर्नुपर्ने देखियो, कुन ठाउँमा चाहिँ राप्रपा पुगेको जस्तो अनुभूत भइराखेको छ, के के गर्नुपर्छ?
पहिलो कुरो त हाम्रो एजेन्डा राम्रो छ, एजेन्डामा जनमत पनि छ, र त्यो जनमतलाई हामीले क्यास गर्न सकेनौँ, यो वास्तवमा वास्तविकता हो। र त्यो क्यास गर्नको लागि तल्लो तहसम्म हामीले नपुगिकन हुँदैन रहेछ र तल्लो तहसम्म सङ्गठन पुर्याउनु पर्ने रहेछ। त्यो हामीले हाम्रा कुरा ठिक छ भन्नको लागि गएर भनिदिने मान्छे त चाहियो नि त। वास्तवमा त्यो अभाव हामीले महसुस गरेकै छौँ। त्यसले गर्दा अहिले हामीले के भनिरहेछौँ भने हाम्रो साथीहरूबाट सम्भव छ, हाम्रो साथीहरूबाट त्यो गराउनु पऱ्यो, भएन भने नयाँ साथीहरूलाई पनि हामीले आह्वान गरिरहेछौँ।
सङ्गठन विस्तार
त्यसले गर्दा हामी के भने यो विचारसँग मिल्ने, कति साथीहरू काङ्ग्रेसमा हिन्दू राष्ट्र हुनुपर्छ भन्नुहुन्छ, तर काङ्ग्रेसले हिन्दू राष्ट्रको कुरा बोक्दैन भनेपछि, त्यहाँबाट बोक्दैन भनेपछि त त्यो विचार त यहाँ छ भनेपछि त यहीँ आउनु पऱ्यो नि भने
भनेपछि तपाईँहरूले टोल टोलमा वडा वडामा त्यो सङ्गठनको पहुँच नै पुर्याउनु भएन,
हो हामीले त्यो कुरा पुर्याउन पर्छ। अब धर्म मानिरहेको छन्, धर्ममा विश्वास गर्ने, धर्म जीवन पद्धति नै धर्ममा भएको व्यक्तित्व नेतृत्वहरू अब काङ्ग्रेस एमाले अल्मलिन हुँदैन, त्यो राप्रपामा आउनुपर्छ। त्यो राप्रपामा ल्याउनको लागि त हामीले पहल गर्नु पऱ्यो नि त, प्रयास गर्नु पऱ्यो नि। हो त्यो प्रयास हामी गरिरहेछौँ र टोल टोलमा हामी हाम्रो सङ्गठनलाई पुऱ्याउँछौँ। त्यही भएर चाहिँ के भने त्यो पुर्याउने हामी प्रयास छौँ। र जुन दिन हामीले जस्तो 6443वटा चाहिँ वडामा उम्मेदवार उठाउन सकेका थिएन, अस्तिको 79को निर्वाचनमा हामी चाहिँ के भने 35% भन्दा बढी हामी उम्मेदवार उठाउन सकेनौँ। यो वास्तविकता हो। जुन दिन हामी यो उठाउन सक्छौँ त्यो दिन हामी हाम्रो पार्टी अहिलेभन्दा तेब्बर ठुलो हुन्छ।
त्यो चाहिँ 83मा त्यो सम्भव छ।
त्यो हामी त्यो चाहिँ के भने प्रयास गरिरहेछौँ, त्यो त्यसकै लागि हामी टार्गेट बनाएर काम गरिरहेछौँ। र चाहिँ के भने अन्य दलमा पनि क्रियाशील भएका राम्रा मान्छेहरू जसले अवसर पाइरहेको छैन त्यसलाई पनि हामीले लिँदैछौँ। अनि अर्को कुरो मुद्दा जुन ध्रुवीकृत हुनु पऱ्यो नि त, अब धर्म मान्ने राजा मान्ने मान्छे चाहिँ राप्रपा हो भन्ने ध्रुवीकृत गर्नुपर्छ, त्यो ध्रुवीकृत गर्ने प्रयास गरिरहेछौँ। र अर्को कुरो चाहिँ के भने जस्तो हामीले के बुझाउन सकिरहेको छैन भने जस्तो रविन्द्र मिश्रहरू जस्ता मान्छे हिजो गणतन्त्रको कुरा गर्ने मान्छे यो मुलुकमा विचारभन्दा माथि देश, त्यो मेरो विचार गणतन्त्रको भए तापनि अब यो मुलुकलाई राज संस्था चाहिन्छ भनेर त्यत्रो पार्टीको अध्यक्ष भएको मान्छे राप्रपामा आउनु भएको छ। के अरे भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा परिचित ज्ञानेन्द्र शाहीहरू मान्छे जस्ता मान्छेहरू राप्रपामा आएर काम गर्नु भएको छ र अवसर पनि पाउनु भएको छ भने त्यसले गर्दा अरू साथीहरूले यहाँ नपाउने भन्ने कुरा होइन। यहीँबाट भएका राम्रा मान्छेहरू, सक्ने मान्छेहरू, क्षमा, किन यो त नेतृत्व गर्ने कुरा पनि हो, जनताले पत्याइदिने कुरा नै हो, समाजले भोग चाहिँ पत्याइदिनु पनि पर्यो। जसले नेतृत्व गर्न सक्छन्, समाजले पत्याउँछन्, त्यही साथीहरूलाई हामी सँग भएका साथीहरूलाई बोकेर जान्छौँ। अब कति ठाउँमा त फेर्न पर्ने हुनसक्छ, नभएको ठाउँमा नयाँ खोज्न पर्ने हुनसक्छ, त्यो खोजेर हामी जान्छौँ र त्यो चाहिँ अभियानमा हामी लागिरहेछौँ।
हस्, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले पछिल्लो स्थानीय तहको उपनिर्वाचनको मत परिणामलाई केन्द्रबिन्दुमा राखेर राप्रपाको आन्तरिक राजनीति र राप्रपाको अबको बाटोमा संवाद गर्यौँ। हवस् त, यसका लागि आज मसँग हुनुहुन्थ्यो राप्रपाका सहमहामन्त्री प्रकाश रिमाल। आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।